हाई गाइस, सो म चाहिँ रेडी भइसकेँ घर जानको लागि, किनभने इलेक्सन आउँदैछ, भोट गर्नु पर्यो होइन। अनि अहिलेको जुन सिनेरियो छ यसमा चाहिँ मैले रोक्नै सकिनँ आफूलाई होइन। सो म चाहिँ जाँदैछु मेरो होम टाउन दाङमा र के भन्न चाहन्छु भने म चाहिँ जाँदैछु फ्लाइटबाट होइन। यो एउटा हुन्छ नि रेज गरिहालेँ मैले इस्यु चाहिँ। सो फ्लाइटबाट जाँदैछु, म जाँदैछु भैरहवाबाट। अनि हामी दाङवासीहरूलाई चाहिँ दुईवटा अप्सन छ फ्लाइटबाट जानको लागि चाहिँ, दुई ठाउँको अप्सन छ, कि त नेपालगञ्ज कि त भैरहवा। अब भन्नु होला कि तुलसीपुरमा पनि छ एयरपोर्ट भनेर, तर रेगुलर बेसिसमा चाहिँ अपरेट भइरहेको छैन। मेरो चाहिँ अरू ठाउँको साथीहरू पनि छ, कोही भैरहवाको छ, कोही चितवनको छ, कोही पोखरा, कोही विराटनगरको। उहाँहरूको चाहिँ अब जस्तै मानौ 11 बजे फ्लाइट छ भने उहाँहरू अब यताउता ढिलै भए पनि 2 बजेसम्म हुन्छ नि घर पुगिसक्नु भएको हुन्छ कि होइन। अब मेरो 11 बजेको फ्लाइट छ भने मलाई घर पुग्न अलमोस्ट 5देखि 6 बज्छ कि, त्यो हुन्छ नि होल डे नै छुट्याउनुपर्छ। सो कुनै पनि वेबाट, नेपालगञ्जबाट गए पनि भैरहवाबाट गए पनि होइन। सो म यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म जस्तै अरू पनि हुनुहुन्छ जसले चाहिँ केही चेन्जेस होस् भनेर भोट गरिराख्नु भएको छ। जितेर मात्रै हुन्छ नि त्यो विन विन सिचुएसन गराएर आफ्नो लागि मात्रै नगराइदिनु होला, कृपया हामी जनताको लागि पनि काम गरिदिनु होला भनेर चाहिँ मैले भन्न चाहेँ होइन यो भिडियो मार्फत। एयरपोर्टको लागि चाहिँ एकदम नै पहल गरिदिनु होला। यो चाहिँ मेरो हम्बल रिक्वेस्ट, हम्बल रिक्वेस्ट एउटा नेपाली नागरिकको तर्फबाट। सो thank you यो कुराको लागि। म चाहिँ रेडी पनि भइसकेँ। यो चाहिँ मेरो OOTD, this is my pant, यो व्हाइट कलरको सुज लगाउँछु। अनि अब म निस्किन थालेको, राइड बुक गरिसकेँ गाइस। Bye bye. म चाहिँ निस्किसकेँ, ज्याकेट लगाएको चिसो रहेछ। मेरो चाहिँ खासमा फ्लाइट यस्तै 11 समथिङको थियो, अनि डिले भएर 1 समथिङको भएको छ, 2 घन्टा डिले भइसक्यो। अनि मलाई चाहिँ यस्तो अघिसम्म यति रिस उठिरहेको थियो होइन, तर अब रिस उठेर पनि केही काम त छैन। सो म चाहिँ यहाँनिर अहिले ब्रेकफास्ट गर्न आएँ, किनभने अझै चाँडै नै आइसकेको थिएँ नि त म एयरपोर्टमा। मेरो चाहिँ ब्रेकफास्ट आइसक्यो। यो चाहिँ मेरो मिल्क टी, अनि this is my breakfast guys. Cheers guys. बिहान बिहान अलि हेभी भयो जस्तो छ गाइस, मेरो त पेट पनि दुख्न थालिसक्यो। अब चाहिँ म एकछिनमा जान्छु, बोर्डिङ पास लिन्छु। Stay tuned. एयरपोर्टको स्थिति हेर्नुहोस्, यस्तो बिजी छ, यस्तो बिजी र स्पेसै छैन हिँड्नलाई पनि। यहाँ त यो भुइँमा बस्नको लागि समेत ठाउँ छैन यार। मेरो 11:15को फ्लाइट थियो, तर डिले भएर 1:15को भयो, फेरि वेट गरेँ 1:13 भयो, ए 1:30 भयो, अहिले चाहिँ 2:20को भइसक्यो। अहिले डिले भएर यत्तिकै बसिरहेको छु, दिक्क लागिसक्यो। कुरेको कुरै यस्तो छ हालत। म कति बजी घर पुग्छु होला ए भगवान्। सो जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै मैले दुईजना साथी बनाइसकेँ एयरपोर्टमा।
Hello.
It's me.
It's me, Austin. Hi. It's me, Sarahana.
2:30 हुन लागिसक्यो, उहाँ भइरहेको एयरपोर्ट पनि खुलेको छैन रे। नेपालगञ्ज, उहाँहरू नेपालगञ्ज जाने, नेपालगञ्जको लागि पनि होल्ड गरेर बस्नुभएको छ। म पनि त्यस्तै भइरहेको छु, खै कति बेला पुग्ने। अब त हामी खाएको पनि पचिसक्यो, त्यही भनेर भोक नै लागिसक्यो। के गर्नु न के गर्नु भयो। हामी फेरि तिनैजनाको श्री एयरलाइन्स छैन, दुःखी हुनुपर्ने, त्यही पनि हामी अब दुःखमा पनि रमाउने नेपाली परियो नि त। हामी त बाहिरै निस्किसक्यो, किनभने भित्र बस्दा बस्दा है यस्तो भोक लागेर अनि के खाम के खाम भएर यहाँ निस्किसक्यो। अलमोस्ट अब 3 बज्नै लागिसक्यो, दिक्क लागिसक्यो guys. Cheers, you guys.
Cheers.
Cheers.
Prashant, cheers. This is much better.
है कस्तो त्यहाँ सफोकेसन होला जस्तो भइरहेको। आमामा, उहाँ फेरि स्न्यापच्याट सुरु भइसक्यो। कोकोनट वाटर नखाइकन बस्नै सक्दिनँ भनेर लिन गएको छ। है कोकोनट वाटर नखाइकन उसलाई अपच भएर खुसी भएको छ। बल्लै बल्लै बल्लै।
Promotional video होइन गाइस।
फेक होइन,
Tara Coco water from यो भिडियो चाहिँ स्पोन्सर होइन, भिडियो I mean यो क्लिप दिदीले
sponsor होइन है। I mean यो क्लिप पनि होइन, यो ड्रिङ्क।
यस्तो गर्मी मौसममा यस्तो चिसो खाना रमाइलो छ। Let me know your experience after tasting this.
ए खाँदा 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 पनि दिक्क भएर है।
अब हामी एयरपोर्टभित्र एन्टर गर्दैछौँ।
कतिचोटि एन्टर गर्ने हो?
चेक इन फेरि गर्नुपर्छ। होइन, I mean security check in
ए अँ हो नि, security check in गर्नुपर्छ फेरि। राम्रो।
चाहिँ जान लाग्नु भयो। कस्तो स्याड हामी। अब हामी पनि जाने हो होपफुल्ली छिटै। दिदी जानुभयो। दिदी कस्तो कपाल टाइपको देखियो। गाइस, दिदी चाहिँ यो हो हाम्रो। त्यो दाइ नै जानुभयो। ठिकै, फेरि आउनु, फेरि जानुभयो।
I contact भएको थियो गाइज भर्खरै भर्खरै।
Oh my God.
हाम्रो यार नाटक है, दिदीले के के बोल्नु यिनीहरू।
दिदीले एडिट गर्नु छ। गाइस, अब दिदी चाहिँ अगाडि गयो भने म भिडियो बनाउँछु अनि त्यही हो, त्योभन्दा अगाडि बनाउँदिनँ। सो टाइम ल्याप्स अब भैरवाको खाली काउन्टर अनि हाम्रो दिदी चाहिँ स्ट्यान्डिङ there.
10 बजी।
जहाँ चाहिँ के हो, दिदी आउनुहुन्छ अब गाइस यहाँ। ए दिदी कमिङ, दिदी कमिङ, दिदी कमिङ।
10 बजे आएको, 3:30 बजेतिर म यहाँ बोर्डिङ पास लिँदैछु।
कस्तो रमाइलो,
अनि त्यही पनि फ्लाइट टाइममा चाहिँ 4:30 बजे रे।
कस्तो रमाइलो।
के रमाइलो छैन। Wake up government, wake up.
Hashtag
Hashtag vote for the change.
Hashtag vote for the change. Yeah guys, त्यही हो श्री एयरलाइन्स। अरू गाइस, दिदीले finally पाउनु हो after waiting such a long time.
Finally
दिदी त्यहाँ के गरे अरे?
जिन्दगीमा यो बोर्डिङ पास पाएर नि खुसी हुने दिन आयो।
त्यहाँ ताली बजायो अरे।
अघि उहाँ ताली बजाउनु मात्रै रेकर्ड भएन कि सबैको बिहाफमा मेरो लागि।
गाइस, त्यति बेला यहाँबाट केही देखिरहेको थिएन। ए फाइनली हाम्रो नि खुल्यो त्यहाँ बोर्डिङ नेपालगञ्ज।
नेपालगञ्ज खुलिरहेछ है।
गाइस, सी नेपालगञ्ज छ।
सो मेरो चाहिँ बोर्डिङ पास आयो अनि म जाँदैछु फेरि चेक इनको लागि।
भर्खरै बोर्डिङ पास लिएर बसिरहेको। अहिले चाहिँ पोखराको बोर्डिङ भइरहेको रहेछ। म चाहिँ यहाँ बसिरहेको छु, तर दुईजना सिस्टरहरू अझै आउनै बाँकी छ। उहाँहरूको नेपालगञ्जको थियो, अलि लेट सुरु भएको थियो। भयो। हामी सबैजनाको 5 बजी हुने भयो।
हामी सबैको
मेरो चाहिँ बोर्डिङ हुन टाटा। ठ्याक्कै 5:03 भएको छ अनि यहाँनिर बोर्डिङ सुरु भयो बल्ल। फाइनली। बल्ल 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 यति धेरै वेट गरिसकेपछि फ्लाइटमा बसेँ।
Apologize for the inconvenience. Thank you.
फेरि अर्को अपडेट, हामी प्लेनमा चढ्यो भनेको फेरि होल्ड गर्नुपर्ने रे।
समस्या भन्छ।
लास्ट टाइम फर्स्ट अब यो सिरियल कोही राम्रो छ सिरियल भन्थ्यो, खतम भयो एकदम।
थप 40 मिनट डिले। अहिले 5:40 भएको छ, 40 भनेपछि 6:20। के भन्नु खै, म भन्न पनि बिचकेर सकिरहेको छैन। मेरो चार्ज पनि अब सकिन लागिसक्यो। अब कुल डाउन हुनको लागि पानी खानु पऱ्यो। अरू त फाइनल्ली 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 उड्न थाल्यौँ हामी।
भाषण सकियो।
फाइनल्ली 7 बजीतिर ल्यान्ड भयौँ हामी भैरहवामा। ओ my goodness, यति राति आइपुगेँ म। अब सोच्नु न, मलाई अहिले लिन आउनु भएको छ होइन घरबाट, त्यही भएर मलाई त्यस्तो टेन्सन छैन जति बजी पुगे पनि। तर यदि मलाई घरबाट लिन नआएको भए मलाई दाङ पुग्नु छ, यस्तो अवस्थामा म के गर्थेँ होला अनि को चाहिँ रेस्पोन्सिबल हुन्थ्यो होला? यस्तो छ विडम्बना हाम्रो देशको। सो अब म भोट हाल्न जाँदैछु। राइट क्यान्डिडेटै दाङमा पनि एयरपोर्ट बनाउनु पऱ्यो राम्रोसँग रेगुलेट भइराख्ने खालको, किनभने राति बेला आयो भने पनि समस्या नहोस्। यति बेला अब जस्तै बुटवल भैरहवा भएको भए मलाई त्यस्तो समस्या हुँदैन थियो, घर जान्थेँ बस्थेँ। तर दाङ जानुपर्छ अझै पनि मलाई। सो दाङमा पनि बन्नुपर्छ है। मलाई चाहिँ यहाँ परबाट मेरो दाइले, मेरो भाइले, अङ्कलहरूले कुरिराख्नु भएको छ बिहानबाट। यस्तो छ अवस्था त्यसको।
फुलको माला ओइलिसक्यो, भाग्य।
ल भाग्यमानी भएस्। यहाँ मलाई पनि बिहानदेखि कुरेर बस्नु भएको छ मेरो
बिहानदेखि यहाँ यता
दाइले।
हामी यहाँ कुरिया कुरै भइगयो।
बिहानबाट होइन? अब यहाँ सामान
लगभग लगभग चार पाँचचोटि डिले भएपछि अन्तिम चरणमा फाइनल्ली भेट भयो।
हामी चाहिँ निक्लियौँ सामान लिएर। फाइनल्ली ल्यान्डेड भइरह। अब मलाई दाङ जान छ। यस्तो। अलमोस्ट रातिको 12 बज्न लाग्छ होइन। म चाहिँ घरमा पुगेँ जे होस् फाइनली। अनि जे भए पनि राम्रोसँग घर आइपुगेँ, त्यसमै म एकदम नै ब्लेस फिल गरिरहेको छु। अब थकान त अब के भन्नु होइन। अब एकछिन फ्रेस हुन्छु अनि सुत्छु म। अति नै थकाइ लागेको छ, अति नै थकाइ लागेको छ। So thank you for watching, guys.